Hello everyone, welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई मिठो पिज्जाको रेसिपी सेयर गर्न गइरहेकी छु। यसको लागि मैले लिएको छु एक चम्ची चिनी र म यसमा मनतातो पानी एड गर्दैछु र यसलाई म राम्रोसँग मिक्स गर्छु। र यसमा मैले सोडा पनि एड गरेको छु। सोडाको साटो हजुरहरूले यसमा इस्ट पनि एड गर्न सक्नुहुन्छ र यसलाई पनि मैले राम्रोसँग मिक्स गरेकी छु। राम्रोसँग मिक्स गरेर मैले यसलाई 10 मिनटको लागि छोडिदिएँ। अब म पिज्जाको डो तयार गर्छु। यसको लागि मैले यहाँ 2 बटुका मैदा लिएकी छु। यसमा म अब थोरै नुन एड गर्छु। अब म यसमा अघिको मिक्स पानीलाई थोरै थोरै एड गर्दै राम्रोसँग मुस्छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब म यसमा एक चम्ची घिउ पनि एड गरेर यसलाई राम्रोसँग मुस्छु। यसलाई चाहिँ 10 देखि 15 मिनटसम्म राम्रोसँग मुस्नुपर्ने हुन्छ। यसले गर्दा डो नरम बन्छ। हेर्नुहोस् त, मैले यसलाई लगभग 15 मिनट मुसिसक्दाखेरि यो नरम डो बनिसकेको छ। अब म यसलाई एउटा भाँडामा थोरै तेल हालेर 1 घन्टाको लागि छोपेर छोडिदिन्छु। अब म यसलाई बोलबाट निकालेर अझ एकछिन माड्छु। मैले दुईटा पिज्जा बनाउने भएकोले मैले यसलाई दुई भागमा बाँडेकी छु। अब म यसलाई एउटा प्लेटमा राखेर हातको सहायताले राम्रोसँग फिजाएकी छु। हजुरहरूले भिडियोमा देखे जसरी नै पनि फिजाउन सक्नुहुन्छ। हजुरहरूले हातको सहायताले यसरी थिच्दा यसको छेउको भागलाई अलिक बाक्लो र बिचको भागलाई अलिक पातलो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, मैले यतिको बनाइसकेको छु। अब म यसलाई काँटाको सहायताले सबैतिर छेड्छु, जसले गर्दा हाम्रो पिज्जा फुल्दैन र पिज्जा सस पनि भित्रसम्म पुग्छ। मैले यसलाई यतिको बनाइसकेको छु। अब यसमा म पिज्जा सस एड गर्छु र पिज्जा ससलाई राम्रोसँग फिजाउँछु। अब म रोटीको छेउछेउ भागमा थोरै घिउ पनि एड गर्छु, जसले गर्दा पिज्जाको छेउको भाग पनि नरम हुन्छ। अब म यसमा चिज एड गर्दैछु। चिज एड गरिसकेपछि मैले मसँग भएको टपिङ्सहरू एड गरेकी छु, जस्तै टमाटर, प्याज, क्याप्सिकम र मसरुम एड गरेकी छु। अब म टपिङ्सलाई चिज एड गरेर क्लोज गरिदिन्छु।
अन्त्यमा म ओरिग्यानो र मरिचको धुलो पनि एड गर्छु। हाम्रो पिज्जा ओभनमा हाल्नको लागि रेडी भइसकेको छ। अब म यसलाई प्रिहिटेड ओभनमा 20 देखि 25 मिनटको लागि पाक्नलाई छोडिदिन्छु। हेर्नुस् त, हाम्रो पिज्जा यतिको बेक भइसकेको छ। हजुरहरू पनि घरमै पिज्जा बनाएर अवश्य ट्राई गर्नुहोला।
यदि हजुरहरूसँग ओभन छैन भने यसलाई हजुरहरूले पेनमा पनि पकाउन सक्नुहुन्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो भिडियोमा केही कमी कमजोरी छ भने हजुरहरूले कमेन्ट मार्फत लेखिदिनु होला। Thank you for watching.